सो हामीले चाहिँ यहाँ दाइलाई सोधिसक्यौँ होइन, ठ्याक्क अब यो बाटो चाहिँ निस्किन्छ भन्ने कुरा गरेर। ओहो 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 यस
राइडरले त एकदम आनन्द हुन्छ कि डर लाग्दैन।
ढुक्क। अब चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट हामी चाहिँ उता त्यो के भन्छ अरे उता जिरो के छ नि त्यहाँ निस्किने तयारी गर्दैछौँ। यो बाटो चाहिँ हेर्नु होला, तपाईँलाई पनि त्यस्तो कहिलेकाहीँ हुनसक्छ, पर्न सक्छ। मान्छे भइसकेपछि सधैँ कहिले सधैँ एउटै कुरो हुन्छ नि छैन, कहिले के पर्ने कुरा हुन्छ, कहिले के पर्ने कुरा हुन्छ। त्यही भएर पेट्रोलको आपत्ति परेर हामीले छिटो बाटो खोज्यौँ न त तपाईँलाई ठाउँ देखाउँदै जान्थ्यौँ, यो ठाउँ पनि देखाउँदै देखाउँछौँ कि। तर हामी अब अहिलेको बाटो चाहिँ गएनौँ, अब त्यो बाटो चाहिँ किन उस गर्ने होइन, डबल डबल जाने होइन। उकालो पनि त्यस्तै छ, पेट्रोल पनि हामीसँग यतिखेर अलिक कम भयो कि पेट्रोलको सर्टेज पऱ्यो। त्यही भएर पनि अब हामी यताबाट चट्ट निस्किन्छौँ। सहायक पछाडि गाइड चाहिँ यिनीहरू मेरो लागि बाटो चाहिँ चिने चिने होइन, त्यही भएर
काम मेरो हो।
चलाउने काम मेरो, पुऱ्याउने काम बाटो देखाउने काम उसको है। अब चाहिँ यहाँबाट ओहो नत्र भने त अर्को बाटो पनि रहेछ क्या, रिदी सिधी के के भन्ने ठाउँ रहेछ। त्यो ठाउँमा जानलाई त अब हामीसँग पेट्रोल भएको भए चाहिँ मैले ढुक्क गइदिने हामी मान्छे होइन, वहाँबाट यहाँ आइसकेको थियो भने त हामी यति त नहिँड्ने त होइन। ओहो हामी चाहिँ अब यताबाट यता मुड्नु पर्ने हुन्छ नि र,
के हुँदै
यो पुल हुँदै निस्किनु पर्ने हुन्छ। सो हेर्नु होला, पेट्रोलले चाहिँ मलाई साथ दिए हुन्थ्यो, बाइकले चाहिँ साथ दिए हुन्थ्यो यो बेला भनेको कि मैले चाहिँ। बाई बाई रानीमहल बाई है हैट। अब चाहिँ यहाँबाट चाहिँ लाग्यौँ हामी चाहिँ। ओहो हाम्रो आफ्नै गन्तव्य छ गाइज अब त है,
हामी अब सोध्दै सोध्दै जानु पर्छ।
सोध्दै सोध्दै जानुपर्ने हुन्छ। अनि अर्को कुरो भिडियो लामो भयो भने दुईवटा पार्ट बनाएर हाल्छु है मैले, एउटै पार्टमा हेर्न जाऊ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लामो भिडियो भयो भने चाहिँ। त्यही भएर दुईवटा भिडियो बनाएर हाल्छु, दुइटै भिडियो चाहिँ हेरिदिनु होला। भ्युज त जान्न मलाई थाहा छ, त्यही पनि हामी अब घुम्न गएको एउटा यात्रा मेमोरिज हुन्छ नि, आफ्नो जीवनमा घटेको घटनाहरू चाहिँ देखायो भनेदेखि चाहिँ पछि गएर चाहिँ हेर्न चाहिँ आफ्नो ओहो यो बेला पनि थियो है भन्ने चाहिँ हुन्छ नि त। साथीभाइसँग हिँड्दाखेरि, जोसँग पनि हिँड्दाखेरि अब जीवनको यात्रामा धेरै साथी कहिलेकाहीँ के तपाईँहरूलाई यस्तो भयो भएन, यस्तो उकालोमा गियर चलाउँदाखेरि न्युट्रलमा गइदिन्छ नि, त्यस्तो भयो भने यस्तो हुन्छ नि। ओहो हट लाग्यो है लाग्यो, बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन है, चलाउनु चाहिँ तपाईँले मजाले सक्नुहुन्छ आनन्दले, ठाउँहरू हेर्दै हेर्दै नयाँ ठाउँको भरपात गर्दै गर्दै आउन सक्नुहुन्छ। रानीमहलको यो उकालो बाटो है, पारिपट्टिको रानीमहल चाहिँ तल छ, अब त्यही नै हो, हेर्नु होला। मलाई अलिकति भिडियो यहाँबाट चाहिँ काट्दा ठिक हुन्छ जस्तो लाग्यो भनेदेखि चाहिँ मैले पार्ट 2 सुरु गर्छु। अहिलेसम्म त ठिकै जस्तो लाग्यो, खास चाहिँ त्यस्तो अहिलेसम्म 15-20 मिनटको भिडियो बन्यो होला, अब त्यसमा पनि काट्नुपर्ने सिनहरू धेरै हुन्छन्। अब त्यही हो गाइज है। ओहो ल चाहिँ भिरले नै उस गरेर रहेछ क्या, कब्जा गरेर रहेछ क्या। ओहो है हामी वहाँ थियौँ, छिटो आइयो। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट गलेङ, गलेङ भनेको धेरै उता हो नि त होइन त है। ढुक्क बस है, ढुक्क बस है बाइकमा भनेको।
हो नि यहाँ राइडर बसी।
हो हो आइयो है। अब चाहिँ फेरि यहाँबाट चाहिँ बाटो सोध्दै सोध्दै जाने हो कि ठाउँहरूमा तपाईँहरूलाई कन्फ्युज भई भई काहीँ नहिँड्नु होला गाइज, दुःख पाउन सकिन्छ, आफ्नै बुद्धिले दुःख पाइन सकिन्छ। त्योभन्दा बरु सबैसँग बोलेर क्यारेर है बाटोहरूको नयाँ ठाउँहरू सोध्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो बाटो चाहिँ सिधै जाने हो हामी चाहिँ अहिले चाहिँ। त्यो दाइले तर क्यार थाहा पायो यार, भाइ पोखरा जाने भनेर थाहा पाइहाल्यो नि सुरुमै। तिमीले के सुरुमा स्याङ्जा मात्रै कुरा गर्थ्यौ नि, तर त्यो दाइले स्याङ्जा पोखरै भन्ने क्यार थाहा भयो, वालिङ किन भनेन, स्याङ्जाको बजार किन भनेन भनेर भन्ने कुरो के है। हामी चाहिँ पोखराबाट आएको थाहा भयो। बाइकमा पेट्रोल भयो त मिठो हो क्या फेरि। आहा सो हो घुम्दै घुम्दै आइयो, घुम्दै घुम्दै आइयो। ल बाटो तल हो,
होला यही त होला।
सोध न सोध, कसलाई सोध्ने हो? ठाउँ यहाँबाट चाहिँ यता जाने है चाहिँ, अन्त मोड्ने चाहिँ होइन। तपाईँहरू नि अब हामी चाहिन्न के रे, यो गइन्न के रे बाटो हामीलाई भनेर चाहिँ हेलचक्रा चाहिँ नगर्नु होला। कुनै कुनै बेला त कता पाम भिडियो भन्ने आपत परेको बेला हुनसक्छ, घुम्न आइहालिन्छ।
अब नसोचेको घटनाहरू घट्न सक्छ, त्यस्तो बेलामा चाहिँ यो भिडियो चाहिन सक्छ तपाईँहरूलाई। तपाईँहरूको कुरालाई मध्यनजर गर्दै, तपाईँहरूको भविष्यलाई मध्यनजर गर्दै मैले चाहिँ यहाँ भिडियो बनाएको छु। यो बाटो हेर्दै हेर्दै जानलाई हामी पनि आफूले एक्सपिरियन्स गरेछौँ, तपाईँले पनि भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज है। भनेको चाहिँ यसो सुनिदिनु होला, दुई चार शब्द नमिठो भए पनि भिडियोलाई चाहिँ राम्रै मानेर हेरिदिनु होला गाइज है। कुदा केटो कुदा, है उकालो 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 उकालो, ओहो
दाइ स्याङ्जा जाने बाटो कुन हो नि?
जान्छ मजाले। हस् बुवा धन्यवाद
ए हस्,
धन्यवाद। हामी
अँ अन्त दाइले त्यही रहेछ स्कुल भनेको।
ओहो हाम्रो चाहिँ यात्रा पोखरासम्मै हुनेवाला छ है। पोखरासम्मै दुईजना चाहिँ है चिल हान्दै यस्तो रमाइलो पनि गरेर हिँड्नुपर्छ क्या, यस्तो ठाउँहरू डुल्न क्यार्न है। यसो ठाउँहरू आफ्नो घरमा मात्र बसेर त भएन, यताउति।
पाल्पा भन्ने ठाउँ यस्तो डर लाग्छ
अँ यार है, पाल्पाको नि यो कुन ठाउँ हो यार, यो यार यो ठाउँ त टान्सिन त कहाँ हुन्छ नि, यो ठाउँ त टान्सिन त कहाँ हुन्छ नि। ओहो ओहो है, बाटो त यस्तो छ है, मैले त फुल भिडियो मोटो भ्लग नै हालिदिन्छु। बाटो खोज्दै खोज्दै पनि हामी कता आइयो आइयो होइन, ठाउँ चाहिँ हामीले सोचे जस्तै आइयो होला। अफरोड चाहिँ ध्वस्तै अफरोड रहेछ होइन, राइड गर्न त मजा आइरहेको कि। पेट्रोल भइदिएको भए त हामी जहाँ गएर जति दुःख पाए नि बालै हुन्थेन। ए माथि नै यही हो क्या होइन। ल यस्ता त क्यार हिँड्छ र गाडी बस उसहरू पनि अरे। इ गोरु यार, गोरु देखेर पनि धेरैमा देखियो यार, कता चम्किने यार गोरु यार।
डर लाग्छ। बाजे स्याङ्जा जाने बाटो यही हो? स्याङ्जा
ओ
सिधै जाने हो?
धन्यवाद बुवा।
यहाँबाट गएपछि हुलाक निस्किन्छ,
अँ
हुलाकबाट चाहिँ सिधै जाने। बाटो फाटिया छ, यतातिर नलाग्नु, सिधै जानु के,
अँ
ए हस्
अँ त्यो माथि स्कुल निस्किनु पर्छ।
सिधै जाने। हजुर, स्कुल निस्कनु पर्दैन नि, स्कुलबाट उतै जाने हो, हुलाक निस्कन्छ के,
स्कुल एउटा हुलाकको बाटोबाट उता सिधै हो।
सिधै जान्छ के।
हस्,
हस् बुवा धन्यवाद हजुरलाई।
लक्की मान्छे पऱ्यो नि यस्तै के दुईजना अलि मर्नु होला।
हान्यौ के अरे भात।
हान्यो हान्यो
ओहो मैले होइन बाइक किनेपछि यत्तिको होइन सिक्लेस त जाँदा गएँ, तर लङ राइड चाहिँ दुईजना चाहिँ यत्तिको आएको चाहिँ फर्स्ट टाइम हो यार बाइक किनेपछि यार। यस्तो हेर न बाटो पनि के हो के हो, कता कता बाटो आइयो आइयो यस्ता गएर
डर लाग्छ है।
यहाँ जोसे जोसा त हिँड्ने हलो के आइरह्यो यार। ओ पेट्रोलको त एउटा मात्रै ढिका खायो यार, गलेको छ पुरो पाए त आइहाल्थ्यो नि। पेट्रोलले साथ दिए भगवान्। पेट्रोल फेरि यस्ता बढी खाने कि अलि उकाला, पेट्रोल फेरि यही उकाला बढी खान्छ नि त फेरि। फेरि जति कुदा त्यति वा गोरो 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 गोरो
अन गरे हौ, अलि डरै लाग्यो मलाई त।
अँ
के हो त्यो?
गोरो हो कि थाहा छैन, गोरो हो नि उसो क्या गोरो भनेको होइन, मुला मलसाम्रो त गोरो भनेको मोन्टार रिजर्भ भन्छ कि इङ्ग्लिसमा, त्यो
मासु खान आउन खान्छन् है त विदेशी,
खानुहुन्छ होइन, नेपाली खान्छ,
घरतिर नि खान्छन्।
खान्छु मैले त।
त्यसको
अँ आइज म मम्मी कसम,
कस्तो हुन्छ र?
माटो माटो गनाउँछ, माटोभित्र बस्छ कि यो।
माटो माटो बनाउँछ, मिठो त मिठो हुन्छ मासु,
अँ त्यस्तो मिठो त हुन्न, तर पोसिलो हुन्छ।
मासु हो
अँ गोरा हो कि गोरा,
खान्छ। खाना त विदेशीहरू छाला पारेर खान्छ।
अँ छाता राख्नुपर्छ। ओ गाइस देखिसक्नु होला हामी चाहिँ कताबाट कता आइसक्यौँ भनेर। हामी आएको पुल चाहिँ हो उहाँको पुल हो है त्यो, हेर्नु त हामी उहाँबाट आएको है। ए देख्दा पनि छक पर्छ यार म त यार, उहाँबाट त्यत्रो बाटो आयो हामी यार।
हेर त उहाँ थियो भने हामी त्यही बाटो आएको त नि होइन। ओहो बा बा बा, के अरे जाम्लाको नाच दिउँ न मुला। कहाँ जाने हो तिमी?
होइन कहीँ पनि नजाने बाटो त हेर्नु पर्ने बिर्सिन सकिन्छ फेरि।
चिन्यौ अब कस्तो भइरहेको छ यसो भन न यहाँ।
ए न्यु एक्सपिरियन्स गर्न पाइयो, त्यही हो मजा रमाइलो।
सो हामी चाहिँ फेरि यहाँबाट लाग्यौँ। अन्न यहाँ आएर चाहिँ पेट्रोल भेटियो हो नि। सो पेट्रोल चाहिँ भेटियो धन्न बाटोमा चाहिँ। अब चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ भनेर बल्ल बल्ल पेट्रोल त भेटियो। अब चाहिँ पेट्रोल हाल्छु म, त्यसपछि चाहिँ म यहाँबाट जान्छु यार। लास्ट तनाव भएको थियो मलाई यहाँबाट। यति बेला यति पेट्रोलले चाहिँ स्याङ्जाको मेन रोड पुगाइदियो हुन्थ्यो नि त, त्यही भएर चाहिँ हो। उता गएर फेरि फुल हाल्थेँ। यतिले गर्दाखेरि त धन्न ढिक्कै छैन कि गाइस, ढिक्कै छैन है। म देखाइदिन्छु फेरि एकचोटि। हेर्न यहाँ ढिक्का फुल देखा, यो रफ हो रफ। अहिले त दुई ढिक्का देखा, तर एक ढिक्का मात्रै छ यहाँ। सो हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ भ्लग। सो हामी चाहिँ अब पेट्रोल सेट्रोल हाल्न बसेछौँ यहाँ स्याङ्जामा।
ए हामीले पनि पेट्रोल हाल्यो।
हामी हाम्रो पेट्रोल हाल्ने हो यहाँ। सो बाइक चाहिँ हेरायो कि ताते हो कि भनेर।
अब खाइन्छ हामी अनि बिस्तारै गइन्छ होइन, बिस्तारै गइन्छ।
सो अब चाहिँ हामी खानुपर्छ, एकछिन खान्छौँ यार, अनि पेट्रोल हाल्छौँ। त्यसपछि चाहिँ हामी यहाँबाट कहाँ निस्किन्छौँ है? हामी चाहिँ अहिले स्याङ्जा रहेछौँ है,
कालीगण्डकी मुर्मी
कालीगण्डकी। यहाँ जुत्ताको हालत चाहिँ यस्तो भयो है, यिनी त चट्ट बेहुलो जस्तो भएर हिँड्ने हन्। यता हेर्नु, मलाई केही भन्दैन
एकदम राम्रो देखियो। टाढा टाढा आइयो, फर्स्ट एक्सपिरियन्स हो हाम्रो यो, जस रमाइलो भयो होइन घुमियो।
तर आइयो होइन। अँ समय माहौल मिलेछ अनि फेरि एकचोटि कतै गइएला, गएर नगएर, तर यो भिडियो चाहिँ बबाल हुने हो, बबालै भयो कि सम्झनाको लागि। हामी यहाँबाट चाहिँ यताको बाटो आएको यार, यस्तो क्लियर आएको अहिले त। सो त्यही नै हो, भिडियो चाहिँ हेरिरहनु होला। हा हा चाहिँ यहाँ सायद यसो भिडियो दिन्छन्, त्यसपछि जान्छौँ है हामी। ल
यो सास आयो हाम्रो, अब हामी आनन्द तरिकाले गइन्छ।
हेर्न ब्याट्री अन रहेछ फेरि, छ्या ब्याट्री अन हो कि अल्छी चाबी अन रहेछ, ब्याट्री सेट्री लत्तै पाऱ्यो होला यार। हेर त यतिले गर्दा धन्न हामी चाहिँ बाँच्यो यार।
पेट्रोलै हाम्रो आयो,
ए खुलित्तै परेको यार पेट्रोल त,
नपखाइकन हालै हाल्यो, घोप्टाइदियो घोप्टाइदियो कि दाइ।
हेर्न पाखा पाखा गयो यार।
हेर्नुहोस् गाइस, हामीले अब पेट्रोल हालियो यहाँ, अब
कस्तो मजाले खायो यार।
रेस्ट पनि भयो बाइकलाई, हामी पनि रेस्ट गरियो, के के खाइयो। अब यतिले हामी गइन्छ।
पोखरा त पुगिन्न तरै पनि स्याङ्जा चाहिँ पुगिन्छ।
पोखरा त पुग्न
लौ त भने वालिङ पुगिन्छ होला। अङ्कल लाउनु, धेरै धेरै धन्यवाद हजुरलाई। अङ्कल अङ्कल अङ्कल
त्यहीँ राख्दौ न,
अङ्कल चाहिँ सुन्नु भएन। सो हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। ल ओइ के पोखीको यो
अब हामी लागिन्छ।
के पहिले थियो?
पहिल्यै थियो।
ए पहिले पोखी रहेछ नि। ल अङ्कल गयो है, धेरै धेरै धन्यवाद। पेट्रोल हाल्दो रहेछ। हो ल हामी चाहिँ यहाँबाट ल चल्दियौँ है ल। उहु कम आपत परेको थियो गाइज हामीलाई। मैले फेरि गोप्रोको ब्याट्री सेट्री ए त्यो चार्जर सार्जर केही पनि ल्याएन यार। ब्याट्री भिडियो लतलत्ती बनाइदियो, चार्ज लतलत्ती खा यार। लङ लङ भिडियो बनाइदियो कि 3-4 मिनटको 3-4 मिनटको बनाइदियो, चार्ज यस्तो छिटो खा नि। अब कहाँबाट इन्ड हुन्छ, ब्याट्री सेट्री छैन। भ्लग चाहिँ अब एन्डिङ चाहिँ मिले पनि नमिले पनि हेरिदिनु होला गाइज है। ओहो
अब सबै पिच छ भन्ने जस्तो लाग्थ्यो।
अँ हामी त अहिले स्याङ्जा नै रहेछौँ यार, थाहै नपाएको त पुल चढेर आएपछि चाहिँ जुन हामीले पुल चढ्यौँ नि के अरे उहाँको रानीमलको कालीमल भन्न आएको यार, त्यहाँबाट चाहिँ यतापट्टि सबै स्याङ्जा है, स्याङ्जा हाम्रो स्याङ्जा।
जस घुमियो स्याङ्जाको टुप्पो, कुना पुच्छर होइन, पाल्पा सब।
ल ल त अनि स्याङ्जाको छेउ भनेको यही त हो नि होइन, कालीगण्डकी त हो नि होइन र? कालीगण्डकी गाउँपालिका होइन र? हामी त अलमल्ल पऱ्यो गाइस, कालीगण्डकीमा खुब हान्ने है, खुब हिँड्ने हो, यस्तो हिँड्ने हो नि। ओहो मामा बाबा बाबा बाबा, यो तलतिर हेरेर डर लाग्यो यार। ठ्याक के हो यो है, मेन रोड कहाँ निस्किने हो के हो केही थाहा छैन यार। हामी यार अलमल्लै परियो, राइड पनि बबालै भयो। हेर्न यस्तो बाटो हो। आमा हेट,
बबाल भयो राइड।
अब यहाँ धन्न पेट्रोल चाहिँ पेट्रोल नभएको त आपत्ति त आपत्ति पर्ने रहेछ, कहाँको सकिँदो नि। गाइज welcome, म है welcome त के welcome भन्नु होइन, धेरै कता कता घुमेर है यो ठाउँ यति घुम्यो नि अहिले यतिखेर यो अहिलेको यो राइडमा, तानसेन राइडमा यति घुमियो नि, रानी मलबाट उता निस्केर कालीगण्डकीको त्यो अफरोड देखिसक्नु भयो होला। क्या गोप्रोमा चार्ज सकेर चाहिँ मैले भ्लग चाहिँ के अरे मोटो भ्लग चाहिँ हाल्न पाइनँ, जहाँबाट सक्यो त्यहाँबाट चाहिँ मैले मोटो भ्लग हालेँ होइन, सरी। यति घुम्यो नि वाह, कति घुम्यो घुम्यो क्या, लगभग हामी वहाँबाट यहाँ आउन्जेल त 3-4वटा भन्दा डाँडा त पनि काटियो है हाम्रो हालत। ए नि यता हेर्नु कपडाहरू, बाइक पनि त्यहाँ मिठो साइड दियो, पेट्रोल पनि अहिले त फुल हालेँ होइन। पछि त्यहाँ रहेछ क्या कालीगण्डकी के यहाँ माथि गाउँमा के गाउँमा रहेछ, मिर्दी के मिर्दी केमा रहेछ त्यहाँ चाहिँ रहेछ। यति घुम्यो नि, ओहो छ्या, यस्तो नि हुँदो रहेछ होइन। कताबाट हिँडेको कताको बाटो आएको मेसी होइन। ल हेर्नु उतापट्टिको सिन, यो बाटोहरू लगभग लगभग हिँडे जस्तो लाउँछ हिजो, तर पनि हो कि होइन। अब यति त हिँडेर नि ओहो नि, यो राइड त अहिले त बबालै भयो, ज्यान दुखेर नि अहिले त धुन धुन ला मजाले हिँड्यो। अहिले चाहिँ हामी कहाँ निस्किँदैछौँ भन्दाखेरि चाहिँ हामी अहिले जिरोमा निस्किँदैछौँ, पोखराको जिरो होइन फेरि, यहाँ गल्याङ निस्किने जिरोतिर निस्किँदैछु। जिरो भन्ने नाम अब थुप्रै हुँदो रहेछ, यता पनि रहेछ जिरो। गल्याङको जिरोमा निस्किन लागेको छौँ हामी दुईजना चाहिँ होइन। यति घुम्यो कि यति घुम्यो कि कतिपय कुरा त्यहाँ देखिए, कतिपय कुरा त्यहाँ देखाउनै पाइएन कि कति घुम्यो घुम्यो ठाउँ त यहाँ त त्यस्तो रहेछ गाइज। त्यही नै हो, अब चाहिँ कता गएर भिडियो अन गर्न मिल्छ त्यतै गएर अन गर्छु। So keep watching. Guys हामी चाहिँ गल्याङ बजार आइसक्यौँ, जिरोतिर, जिरोबाट निस्केर गल्याङतिर आइसक्यौँ होइन। लास्ट कताबाट कता आइयो कताबाट कता आइयो केही मेसो पाइएन होइन।
अझै 80 किलोमिटर जान
अझै यहाँबाट 80 किलोमिटर चाहिँ पोखरा निस्किन राइड त अब ध्वस्तै भइसक्यो होइन, त्यही पनि अझै ध्वस्तै हुँदैछ। अब सबै मेन रोड छ, अब के ध्वस्तै गर्नु, त्यही पहिल्यै हिँडिरहने बाटो त हो। अलिक गल्याङ छु यी तपाईँहरूले हेर्न सक्नुहुन्छ गल्याङ, यहाँ गल्याङ पनि लेखेछ, गल्याङ लेखेछ। अहिले चाहिँ हामी ठ्याक्कै गल्याङ छौँ, दुईजना छौँ, बवाल भइरह। सो भिडियो चाहिँ हेरिरहनु होला। सो गाइज हामी चाहिँ फाइनली आइसक्यौँ, यतापट्टि चिउरीको भिड छ, अब त्यहाँ थियौँ हामी चाहिँ अहिले ठ्याक्क उता गल्याङबाट पनि यता आइसक्यौँ। यहाँबाट चाहिँ अब 70 किलोमिटर जति छ पोखरा, अझै त्यत्रो राइड हान्नुपर्ने हुन्छ, थकेर लोद भइसक्यो। बाइक चाहिँ त्यहाँ नभए साइकल चाहिँ त्यहाँ।
खुट्टा दुखेर होइन भयो,
यता हेर्नु यता, ए राम राम राम, मेरो गयो यार, यो के भन्छ अरे फ्रेगमेन्ट स्रागमेन्ट सब गयो यार। सो अब चाहिँ हामी यहाँबाट चाहिँ अब घरतिर चाहिँ पोखरातिर लाउन पनि हुन्छ, घरतिर चाहिँ पस्दिनँ अब यता स्याङ्जा चाहिँ मेरो घर चाहिँ पस्दिनँ, अब त्यही नै हो, पोखरा जान्छु डाइरेक्ट। घुम्न आएको थिएँ, घुमेँ, अब साइकलमा चाहिँ आएको थिएँ। वाइल्ड थकै लाग्यो यार, यस्तो यस्तो खुट्टा साप्रा साप्रा यस्तो दुखेछ नि। गोप्रोको ब्याट्री डाउन भयो कि, एउटा ब्याट्री छ कि होइन, अब के चार्ज छैन कि त्यसै खासै। सो त्यही नै हो, अब चाहिँ म यहाँबाट चाहिँ लागेँ। सो गाइज हामी चाहिँ बरेली पनि कटेर यता आइसक्यौँ है, यता पनि ठ्याक्क छौँ। अब चाहिँ हामी दार्जिलिङतिर छौँ। अब चाहिँ हामी पोखराको यात्रा चाहिँ अब लगभग पोखरातिर लागिसक्यौँ होइन, अब कतै पनि पसेनौँ हामी चाहिँ। अब चाहिँ उतै पोखरातिर गएर बस्ने अब हुन्छ। अब भ्लग चाहिँ आज बनाउनु, अब तपाईँहरूले देखिरहनु भएको ठाउँहरू यताउति जाँदाखेरि चाहिँ देखिसक्नु भयो। अब पोखराबाट घर आउँदाखेरिको भ्लगहरूमा हेरिसक्नु भएको छ होला। अब सहायक चाहिँ यहाँ होइन, अब हामी चाहिँ
नाक दुखेर मर्न लाग्यो।
हावामा तलमा घुम्न गयो दुईजना आँटेर पाल्पा है। ए हान्यौ के अरे उसलाई भात। सो अब चाहिँ जान्छौँ हामी चाहिँ, थकै चाहिँ वाइट नै लागेको छ होइन। यत्रो यात्रा बाइकमा बिचरा मेरो बाइक पेट्रोल पनि साथ दियो बाइकलाई होइन। त्यहाँ नि हामी एउटा कालीगण्डकी ठाउँमा आएर पनि हामीले, ए कालीगण्डकी भन्न चाहिँ कालीगण्डकी गाउँपालिकामा आएर पनि हामीले त्यो पेट्रोल झर्न पायौँ, 2 लिटर चाहिँ त्यहाँ हालेँ। पछि चाहिँ 1000 रुपियाँको पेट्रोल हालेर आएर चाहिँ पेट्रोल चाहिँ अब पोखरासम्म पुग्छ। सो त्यही नै हो गाइज, कता कताबाट कता कता घुमियो हामी त कस्तो ठाउँमा पनि पुगिसकेको थियो भन्दाखेरि पारिपट्टि गुल्मी, यतापट्टि पर्वत, त्यस्तै ठाउँ पनि पुगेको थियो। कता कता त थाहै नपाएर बाटो चाहिँ अब भनिदिने मान्छेले उल्टो उल्टो भनिदिएको, त्यहाँ उल्टो भनिदिएको कि नियत खराब हो कि अब झुकेर हो कि के थाहा भएन होइन।
भेटेको थिएन मलाई गोठको।
सो अब त्यही नै हो गाइज, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै पोखराको सुरुवातीमा, हामी बरेलीबाट पोखराको सुरुवातीमा हामी चाहिँ अब चाहिँ हामी यहाँबाट पनि नन जान्छौँ। अब त्यही नै हो गाइज, ल गाइस हामी चाहिँ ठ्याक्क अहिले राङ्गोवाला भएर आएको छौँ। हामी चाहिँ यहाँ खाँदैछौँ पानीपुरी, मिठो लाग्यो, मिठो लाग्यो यार खाना, पानीपुरी चटपट खायो यहाँ बसेर चाहिँ बबाल लाग्यो, त्यो थपी थपी खान लाग्यो।
पानीपुरी
अब चाहिँ पोखरा जान्छौँ एकैचोटि, उतै गएर भेटौँला। गाइस हामी चाहिँ अहिले आउन लाग्यो ठ्याक्क बाटोलाको बाटो आयो हामी चाहिँ होइन। तपाईँले अघि नै देखिसक्नु भयो होला हामी नास्ता खाएको ठाउँमा, नास्ता त के भन्ने त्यो पानीपुरी खाएको ठाउँमा। अहिले चाहिँ हामी ठ्याक्क बक्रे निस्किन लाग्यौँ कि यो बाटो होइन, यो अब यो बाटो हामी उहाँबाट आज लगभग 15-16वटा डाँडा जति काटियो के, लगभग त्यति काटियो, अझै दुई तिनवटा काटिन्छ होइन, थाहा मलाई। उता के अरे उता पाल्पा सकेर आजै त हो नि त्यो, हिजोको भए पो ताजा ताजा के अरे बासी भ्लग भए पो ताजा भ्लग त नि बिहान हिँडेको त नि। पाल्पा तानसेनबाट हुँदै रानीमहल हुँदै उतापट्टि उता कालीगण्डकी उतापट्टि गाउँपालिका निस्केर त्यो बाटो कताको कताको बाटो नचिनी नचिनी हिँडिदिएर सोध्नु सोधेर हिँडेको, त्यो काटेर स्याङ्जा लाएर अहिले ठ्याक्क अब कास्कीतिर छौँ हामी। अब यताबाट त कास्की नै हो।
हालत यस्तो छ गाइस, थाकै लाग्यो।
सो अब हामी चाहिँ जान्छौँ यहाँबाट चाहिँ होइन। यसो भन्न मन लाग्यो कि होइन, उहाँ स्याङ्जाबाट स्याङ्जालाई सुरुवाती कालीगण्डकीबाट सुरु गरेर अब यतापट्टि यहाँ पौवेगौडेबाट हुँदै यतापट्टि आएर स्याङ्जा पनि इन्ड, उता सुरुवाती उहाँबाट इन्डसम्म आइयो हामी। हेर्नु त आजको दिनमै यस्तो पनि हुँदो रहेछ राइड है। अब हुन त अब अरू यहाँभन्दा बढी पनि हुन्छ होला अरू राइड, तर मेरो चाहिँ फर्स्ट राइड हो नि त, त्यस्तो लङसम्म गएको त। सो त्यही नै हो। सो गाइस फाइनली म चाहिँ रुममा आइसकेँ होइन, घुमियो कता कता घुमियो, भ्लग सलग के के बन्यो होइन। Special thanks to my bike यार, it support me a lot के, it supports me a lot के। ए यस्तो सपोर्ट गर्यो नि बाइकले, काहीँ केही भएन है। तर पनि अब हुन्छ नि त, पहिलो राइडमा चाहिँ अलि अलि लङ राइड नै गएको थिएँ यसपालि चाहिँ गएको थिएँ। अनि ठ्याक्क बाइकको त हुन्छ नि पेट्रोल नभएर कता अफ भइदिन्छ, याफै इन्जिन हो नि त, त्यही पनि कता अफ भइदिन्छ भनेर यस्तो पिर परेको थियो नि बाइकको। त्यो उसमा चाहिँ धन्न पेट्रोल पाएँ, त्यहाँ आएर पछि पेट्रोल नि हालेँ है, यस्तो मजाले आइयो, मजाले त मजाले राइड चाहिँ बबालै भयो। अब दुःख सुख आफ्नो ठाउँमा होला, तर गएर रिग्रेट चाहिँ भएन मलाई चाहिँ। तर तानसेन चाहिँ त्यति रमाइलो चाहिँ मलाई लागेन। अब तपाईँहरू जानु आफ्नो आफ्नो सुझाव हो, आफ्नो आफ्नो कस्तो लाग्छ भने आफ्नो आफ्नो विचार हो। मलाई चाहिँ त्यस्तो साह्रो राम्रो चाहिँ लागेन, पोखरा त पोखरा लाग्छ मलाई चाहिँ होइन। अब सो त्यही नै हो, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Keep loving, keep.